काठमाडौँको स्कुलमा बालेन शाह पिएम भएदेखि एक्स्ट्रा एक्टिभिटिजमा फोकस छ भन्ने सुनेको थिएँ, बट अरू महानगरमा के छ त? सो त्यही कुराको लागि today we are going to New Era School at Chandragiri. So school निकै भित्र थियो, but in half an hour we reach there. So this is New Era School. Let's go now and we can talk with principal.
नमस्ते म्याम, तपाईँलाई कार्यक्रममा स्वागत छ। ओके, तपाईँको न्यु एरा स्कुलको हजुर प्रिन्सिपल होइन त? हजुर, यसको टोटल नम्बर अफ स्टुडेन्ट कति छ अहिलेको यो स्कुल?
30 अराउन्डमा हुन्छ सर।
30 अराउन्डमा हुन्छ होइन? हजुर, 30 अराउन्डमा हजुरको अहिले स्टुडेन्टहरूलाई डे टु डे क्लास कति बजीदेखि क्लास चाहिँ कति बजीसम्म राख्नु भएको छ?
यसमा चाहिँ हाम्रो प्री प्राइमरी लेभललाई चाहिँ हामीले 4 घन्टा 30 मिनट, टेन्टेटिभली 4 आवर 30 मिनटको राखेका छौँ भने हाम्रो प्राइमरी लेभललाई चाहिँ हाम्रो 9:30 टु 3:30सम्म छ सर।
तपाईँहरूको अब स्कुलमा एक्टिभिटीहरू के के गराउनुहुन्छ? त्यस्तो पढाइभन्दा फाल्टु चाहिँ के के छ हजुर? त्यस्तो पढाइभन्दा फाल्टु चाहिँ के के छ हजुर?
हाम्रो यस्तो छ सर, अब प्राइमरी र प्री प्राइमरीको हाम्रो जस्तो लगभग अब हाम्रो 3सम्मलाई नै हामी चाहिँ थिम बेस्डमा जान्छौँ। हाम्रो चाहिँ लेसन प्लानिङ थिम बेस्डमै बन्छ, अनि त्यसमा एक्टिभिटिजहरू पनि हामीले त्यही अनुसारले प्लान गरेको हुन्छौँ। हाम्रो लेसन प्लान हुन्छ, लेसन प्लान अनुसारै हाम्रो डेली डेमा पनि डे वाइजको चाहिँ हाम्रो प्लान बनेको हुन्छ, त्यो अनुसार हामी जान्छौँ। त्यसमा अब एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ हाम्रो डान्स छ, म्युजिक छ, अनि तेकोन्दो छ, अनि त्यसको अलावा हाम्रो अबाकस र ह्यान्डराइटिङ पनि हामीले गराउँछौँ सर।
एकदम इम्पोर्टेन्ट भइहाल्यो। जस्तै स्टुडेन्टहरू यही एरियाको छन् कि परबाट आउँछन् र परबाट आउँदा पनि के फेसिलिटी राख्नु भएको छ? काठमाडौँमा एउटा पब्लिक बसमा आउन त सम्भव छैन ठुलैलाई, झन् सानोलाई त।
हाम्रो लगभग हाम्रो एरिया चाहिँ हाम्रो नागढुङ्गा टु यो दचोक एरिया बढी कभर भएको छ। हाम्रो टाढा भनेको टाढामा भनेको हाम्रो थानकोटबाट आउनुहुन्छ। मेनली भनेको त अहिले ट्रान्सपोर्टेसनको फेसिलिटिज हो। हामीले ट्रान्सपोर्टेसन फेसिलिटी चाहिँ मजाले राम्रोसँग दिइरहेछौँ सर।
जस्तै यो मेन समस्या हामीले कहाँ देखा, अहिलेको हामीले रिसर्चमा हेर्दाखेरि स्टुडेन्ट र टिचरको जुन ग्याप भइरह होइन, यो चाहिँ अलिकति कम्युनिकेसनमा ल्याक हुनु, उसमा एउटा पनिसमेन्टको मेन भूमिका देखिरहेको थियौँ होइन, ठुलै लेभलमा पनि। यसमा चाहिँ के छ, तपाईँहरूले पनि पनिसमेन्ट अलिअलि त स्टुडेन्टलाई दिनु पर्यो होला होइन, नत्र त टेर्दैन होला, के छ यसमा चाहिँ यो चाहिँ मेन?
कस्तो छ सर, अब कस्तो छ भने क्लासमा टिचर गइसकेपछि म चाहिँ के भन्छु भने पहिला नो your child भन्छु क्या। पहिला आफ्नो बालबालिका कस्तो छ भन्ने चाहिँ हामीले थाहा पाउनुपर्छ। कसैको घरमा एकदम गाली गरेर राखेको बालबालिकालाई अलिअलि गाली नगरी, अलिकति भनौँ न, अलिकति स्वर नगरिकन टेर्दैन भने कोही कोही एकदमै माया गरेर राख्नु भएको हुन्छ। फर्स्टमा चाहिँ म चाहिँ नो your चाइल्डै भन्छु सर। अब पनिसमेन्टको केसमा चाहिँ हाम्रो फिजिकल र अब भनौँ न फिजिकल्ली पनिसमेन्टले चाहिँ हाम्रो सोलुसन चाहिँ होइन। फिजिकल पनिसमेन्टले बच्चाले यो गर्छ, केही समयको लागि गर्ला, तर फिजिकल पनिसमेन्टले चाहिँ केही पनि हुँदैन। म चाहिँ के भन्छु भने पहिला आफ्नो बालबालिकालाई बुझ्ने, बालबालिकाको बिहेभियर बुझ्ने, अब कुन सन्दर्भमा कसरी गइरहेछ आफ्नो बालबालिकालाई बुझिसकेपछि त्यो अनुसारले उसलाई मोटिभेसन चाहियो हो कि अथवा इमोसनली उसलाई चाहिँ उसको बिहेभियरमा अलिकति काउन्सिलिङ गर्नुपर्छ कि, पनिसमेन्टको केसमा चाहिँ म त्यो भन्छु सर।
काउन्सिलिङहरू पनि भइरहेको छ कि के छ? काउन्सिलिङहरू पनि भइरहेको छ कि के?
हुन्छ सर, काउन्सिलिङ चाहिँ भइरहन्छ, म आफै पनि गर्छु। अब पहिला चाहिँ हामीले चाहिँ अब हाम्रो बालबालिकाको चाहिँ रेकर्ड हेर्छौँ क्या, अब उसको पहिलाको बिहेभियर कस्तो छ र सर्टेन चेन्ज आइरहेछ कि होइन, त्यो बालबालिकाको त्यो बिहेभियर आएको केसमा चाहिँ उसलाई काउन्सिलिङ गर्नुपर्छ कि अथवा पेरेन्ट्सलाई चाहिँ उसको बारेमा चाहिँ भन्नुपर्छ कि। अब त्यस्तो केही केस आइहाल्यो भने चाहिँ हामीले सक्दो चाहिँ हाम्रो स्कुलको जिम्मेवारी स्कुलको साइडबाट गर्छौँ, नभए भने पेरेन्ट्ससँग बसेर उसको चाहिँ त्यो बिहेभियरको बारेमा चाहिँ घरमा मात्र हो कि स्कुलमा पनि हो कि त्यो बिहेभियर हेरेर चाहिँ हामी यस जान्छ सर।
अर्को मेन समस्या अहिलेको जुन सिनियर स्टुडेन्टहरूलाई देखाएको छ उसमा देखिरहँदाखेरि चाहिँ जस्तै स्टुडेन्टहरूले फोकस भनेको तपाईँको बुक फाल्टो बुक होइन क्या, जस्तै बुकमा मात्रै गरेको, सिलेबसमा मात्रै गरेको भनेर भएको छ, अनि यो एक्स्ट्रा बुकहरू पढ्ने एक्टिभिटिज भएको छैन। यसमा चाहिँ तपाईँहरूले केही एक्स्ट्रा बुकहरू पढाउने अथवा के गर्नु भएको के छ यसमा?
छ सर, अब यसमा हामीले चाहिँ स्टोरी बुकहरूलाई चाहिँ बालबालिकालाई चाहिँ स्टोरी बुक रिड गर्न दिएर त्यसको चाहिँ रिभ्यू पनि उनीहरूले चाहिँ प्यारेन्ट्ससँग बसेर लेखेर ल्याउनु पर्ने सिस्टम चाहिँ छ सर हाम्रोमा। छ सर, स्टोरी बुकहरू। अब बालबालिकालाई नै हामीले अलिकति सिनियर जस्तो क्लास 3सम्म छ हाम्रो चाहिँ होइन, क्लास 3को बालबालिकालाई चाहिँ हामीले स्टोरी बुकै किन्न लगाएको छौँ, उहाँहरूलाई किन्न लगाएको छौँ। अब उहाँहरूले ल्याउनु, अब कोही ल्याउनु भन्ने बेला ल्याउनुहुन्छ, नभए भने हामी स्कुलकै बुक पठाएर चाहिँ एक 1 विकको टाइम दिएर चाहिँ त्यो रिभ्यू सुद्धा प्यारेन्ट्ससँग बसेर चाहिँ लिएर आउनुपर्छ सर।
त्यो बुक कुन ल्याङ्ग्वेज, नेपालीमै हुन्छ कि बोथ के छ यसको?
बोथ सर, कहिले हामी नेपालीमा पठाउँछौँ, कहिले चाहिँ इङ्ग्लिसमा पठाउँछौँ, त्यो चाहिँ टर्न बाई टर्न गरेर पठाउने गरेका छौँ ल्याङ्ग्वेज चाहिँ।